सहुलियत। ल हेर्नुहोस्, अब हामीले मान्छे बाहेक निकास गर्न सक्दैनौँ। उनीहरूका जति पनि सामान छन् हामीले तपाईँ चाहिँ भन्सार कम गरिदिनु पर्ने र यहाँका उद्योग धन्दा कल कारखाना सखा पार्नुपर्ने। 46 सालपछिको कुरै त्यही हो। 46 सालभन्दा पहिले गलैँचा उद्योगमा 6.5 लाख मजदुरले काम गर्थे नेपालमा। तपाईँलाई त्यो आश्चर्य लाग्ला। छाला जुत्ता कारखानामा, कागज कारखानामा, चिनी कारखानामा, कपडा कारखानामा, कृषि सामग्री कारखानामा वीरगन्जमा हजारौँ हजार तपाईँ चाहिँ त्यहाँ मजदुरहरूले काम गर्थे। विश्व व्यापार सङ्गठनले के नियम निकाल्यो भनेर भन्दाखेरि तपाईँ चाहिँ अब शिक्षा पनि राज्यले लिन पर्दैन, बोक्न हुँदैन। जनतालाई पढाउने जिम्मेवारी राज्यले लिन पर्दैन, हुँदैन। शिक्षाको नीति अनि स्वास्थ्यको नीति पनि अस्पताल पनि सरकार चलाएर हुन्छ, यो त सबै व्यक्तिलाई दिनुपर्छ। शिक्षा निजीकरण अनि स्वास्थ्य निजीकरण, उद्योग धन्दा निजीकरण, त्यसरी लिलाम गरेर बेचेपछि अनि हामीले यहाँबाट निकास गर्ने अहिले मान्छे हो। 60-70 लाख मान्छे चाहिँ अहिले हामीले निकास गर्छौँ। यति धेरै खेतबारी, यति धेरै खेत भएका मान्छे नेपालीहरू यो साल मात्रै 32 अरब 14 करोडको चामल आएको छ नेपालमा। ल भन्नुहोस्, हाम्रो गति के भयो अब? 28-29 सालतिर हामीले चाहिँ धान चामल कम्पनी थियो नेपालमा, त्यो चाहिँ बङ्गलादेश, दक्षिण कोरियातिर हामीले सप्लाई गर्थ्यौँ यहाँबाट दाल चामल। अहिले एक वर्षमा तपाईँको चाहिँ नि ल भन्नुहोस् 32 अरब 14 करोडको चामल एक वर्षमा हामीले यहाँ किनेर खान्छौँ। अब यस्तै फलफुल मात्रै 20-22 अरबको चाहिँ फलफुल आउँछ सालको यहाँ, माछा मासु 15-16 अरबको हामी आउँछ। हाम्रो काम के भने साम्राज्यवादी मुलुकमा उत्पादन भएका सामानहरू ल्याउने, यहाँबाट निर्यात गर्ने तपाईँ हाम्रा छोराछोरी। ल भन्नुहोस्, सबैले भन्नुहोस् त तपाईँहरू घरमा को छ? तपाईँका छोरा कोही इन्डिया छन्, कोही अरब छन्, कोही कहाँ छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्। त्यसैले हामीले यहाँबाट निकासी गर्ने मान्छे मात्रै। साम्राज्यवादी मुलुकहरू तपाईँ चाहिँ नि निकासी गर्ने उनीहरूले आफ्नो सामान, लत्ता कपडा, चिनी, अब चाहिँ नुन, त्यो सबै उनीहरूले यता सबै हामी जम्मा उपभोक्ता गर्ने। यसरी दिन प्रतिदिन तपाईँ चाहिँ साम्राज्यवादले खँगार गरेका छन्। त्यस कारणले नेपालको सन्दर्भमा राष्ट्रियताको कुरा पनि अहिले साथीहरूले गर्नुभयो। यहाँ नेपाल तपाईँ चाहिँ यथार्थमा भारतीय उत्पादन तपाईँ चाहिँ ल्याउने र भारतको व्यापार एकलौटे व्यापार यहाँ। त्यस कारणले चिनसँग चाहिँ हामीले जुन खालको मैत्रीपूर्ण सम्बन्ध चाहिँ हामीले बढाउँदै गइरहेका छौँ। म आफै उपप्रधानमन्त्री भएको बेलामा 21 जनाको मन्त्रीमण्डल थियो, सङ्ख्या 41 जनाको। त्यति बेला के आयो भने हामीले हाम्रो संविधान जारी गरे बापत जब भारतले नाकाबन्दी गरेपछि हामी भारतको बाटो गएर संसारको अरू देशमा जाने पारवहन सुविधा, व्यापार भारतसँग चाहिँ 80%, 65, 70% व्यापार। त्यसो भएर हामीले चिनसँग पनि व्यापार पारवहन सम्झौता गर्नुपर्छ भनेर अरू विषयमा मतभेद भए पनि चिनसँग व्यापार पारवहन सम्झौता गर्नुपर्छ भन्ने कुरा 41 जना मन्त्रीहरूको सङ्ख्यामा एकमतले हामीले चाहिँ व्यापार पारवहन सम्झौता चिनसँग गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेपछि सरकारमै बसेको एउटा पार्टी, ल भन्नुहोस्, 8वटा मन्त्रालय लिएर तपाईँ चाहिँ तर मारेको पार्टीले आफ्नै सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव राख्यो। दिल्लीबाट बोलाइहाले, यो ओलीको सरकार अवदस्त गरिहाल्नुपर्छ। त्यो ओलीको त्यति बेला सरकारको अपराध के भने चिनसँग व्यापार पारवहन सम्झौता गरे, यसलाई अवदस्त गरिहाल्नुपर्छ। त्यस कारणले हामीले तपाईँको चाहिँ नि त्यो अपदस्थ हामी अपदस्थ पनि भयौँ। त्यो व्यापार पारवहन सम्झौता जुन भइरहेको थियो त्यो लरन्तर भएको थियो, किनभने त्यसलाई कार्यान्वयन गर्ने बित्तिकै उताका मालिक रिसाउँछन्। हेर्नुहोस् है, अब उनीहरूले त चाहिँ सत्तामा बस्न दिन्नन्, चुनाव जित्न दिन्नन्, सरकारमा जान दिन्नन्, सरकारमा गए पनि टिक्न दिन्नन्। त्यस कारणले हामी भारतको यो खोरबाट निक्लनुको लागि हामीले पनि त चीनसँग व्यापार पारवहन सम्झौता गरेर नेपाली जनताले चीनको बाटो भएर हामी संसारका अरू मुलुकसँग पनि हाम्रो व्यापार चाहिँ सुरु गर्नुपर्छ र अहिले पनि त्यो कुरालाई धेरै महत्त्व दिएको छ। अरू कुरा के हो भन्दाखेरि यो छोटो समयमा चीनले चाहिँ धेरै प्रगति गर्यो। धेरै प्रगति कसरी गर्यो उसले? त्यहाँ पनि हाम्रा जस्तै यस्तै चाहिँ रुख बिरुवा छ, माटो छ, ढुङ्गा छ, पानी छ। यति साह्रो 20-30 वर्षको अवधिमा यति ठुलो उन्नति उनीहरूले कसरी गरे? आज एसियामा, अफ्रिकामा, युरोपमा समेत उनीहरूको एक क्षेत्र एक बाटोको चाहिँ जुन धारणा आयो त्यसले गर्दाखेरि उनीहरूले विकास धेरै गरे। त्यो विकास गर्नुको पछाडि उनीहरूको पार्टीभित्रको अनुशासन हो। सी जिनपिङ तपाईँ चाहिँ राष्ट्रपति भएपछि पार्टीभित्रैका भ्रष्टाचारी चान्चुन 4 लाखलाई तपाईँ चाहिँ कारवाही भएको छ। आफ्ना पार्टीभित्रका कार्यकर्ता नेता भन्नेलाई भ्रष्टाचार गर्नेहरूले तपाईँ चाहिँ कडाइ भइसकेपछि र त्यो जुन तपाईँ चाहिँ त्यहाँको चाहिँ व्यवस्था हो त्यसलाई कडाइ साथ लगेपछि आज अमेरिका तपाईँ चाहिँ हल्लिएको छ। चीनले 60 लाख त तपाईँ चाहिँ कपडा धुने चाहिँ मेसिन मात्रै जान्छ चाहिँ अमेरिकामा। तपाईँ अहिले अमेरिकामा जानुहोस्, हरेक स्टेटमा चिनिया सामान छ। तपाईँ बेलायत जानुहोस्, फ्रान्स जानुहोस्, अफ्रिका जानुहोस्, चिनिया सामान छ। त्यसो हुनाले हामीले बुझ्नुपर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा के हो भने जे काम गर्दा पनि सबभन्दा पहिले सरकारमा बस्ने मान्छे तपाईँ चाहिँ अनुशासित हुनु पर्यो, जनताप्रति जवाफदेही हुनु पर्यो। राष्ट्रको यो तपाईँको चाहिँ नि यो जो दयनीय अवस्था छ, आर्थिक अवस्था, सामाजिक अवस्था, औद्योगिक अवस्था, अर्थतन्त्र यहाँ जो दयनीय अवस्था छ त्यो अरूसित हात माएर पसारेर मात्रै हुन्छ? ल भन्नुहोस्। अरूसँग चाहिँ विदेशीहरूसँग तपाईँ चाहिँ नि हात पसारेर माए त हुँदैन नि। त्यस कारणले यति राम्रो प्राकृतिक साधन स्रोतले यति सम्पन्न मुलुक आज हामी यो गति किन भएको छ, यो समस्या किन भएको छ भनेर भन्दाखेरि राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, काङ्ग्रेस सत्ताबाट गए पनि अहिलेसम्म सत्तामा बस्नेहरू, प्रशासनमा बस्नेहरूको प्रवृत्ति गएन, प्रवृत्तिमा सुधार भएन। त्यस कारणले हाम्रो अवस्था जहाँको तहीँ रह्यो, झन् झन् गिर्दै गयो। यस कारणले हामीले भनेको कुरा के हो भनेर भन्दाखेरि यो प्रवृत्तिका विरुद्धमा त्यो प्रवृत्ति बदल्ने कसले हो? हामीले हो। एकचोटि त म चाहिँ हामीले लाइसेन्स दिएर सिंहदरबार पठाइसकेपछि उनीहरूले त्यहाँ गएर गर्ने भ्रष्टाचार, त्यहाँ गर्ने बदमासी, त्यहाँ कुशासन गरिसकेपछि पनि फेरि उनीहरू यहाँ आए नोट लिएर भने हामीलाई त्यतिखेर त्यहाँ भैलो लगाइदिनु लाग्छ चुनाव। हेर्नुहोस्, समस्या छ, हामीलाई फेरि छक्याएर लाइसेन्स लिएर गइहाल्छन् उहाँ। हेर्नुहोस् है, अनि जसले चुनावमा करोडौँ रुपियाँ उडाएर बाँडेर चुनाव जितेर रातो फेटा लाएर जान्छ, उसले सिंहदरबारमा गएर सबभन्दा पहिले त चुनावमा खर्च गरेको पैसा उठाउनु पर्यो नि। सानो बिहा ठेकी कोसेली असुल गर्दाखेरि त्यो कार्यकाल जान्छ। हेर्नुहोस्, हेर्नुहोस् है, हाम्रा कतिपय साथीहरूले भन्नुहुन्छ राष्ट्रिय जनमोर्चाको सङ्घीयता विरोधी जुन विचार छ, नेपालमा सङ्घीयता हुन्न भन्ने जुन विचार छ, त्यो विचारमा नेपाली जनता धेरै सहमत छन्। तर चुनाव आयो भने तपाईँले चाहिँ तपाईँको पार्टीलाई भोट खसाल्नै मान्दैनन्। यो के भएको भनेर मलाई आज बिहानभरि पनि हिजो पनि सोधिरहेका छन् मान्छेले। ल हेर्नु, त्यो त जसले त्यसो गरेका छन् त्यसलाई सोध्न जानुहोस्। हाम्रा मतदाताहरूले, हाम्रा साथीहरूले त गरेका छन्। त्यस कारणले हामीले त्यस खालको नोटका बिटा त हामीले बाँड्न सक्दैनौँ। त्यस कारणले यो अहिलेको जुन एउटा गणतन्त्र हो, यो गणतन्त्र पुँजीवादी गणतन्त्र हो। यसले नेपाली जनताका आधारभूत समस्या समाधान गर्न सक्दैन। यो संसदीय गणतन्त्र हो। यसैलाई ल्याउन पनि हामीले धेरै लडाइँ लड्यौँ। यतिको आमसभा गर्न दिन्थे र पहिला भन्नु न। त्यस कारणले हामीले अहिले भनेको कुरा के हो भने अहिले भर्खरै हामीले तपाईँ चाहिँ नयाँ जनवादी क्रान्ति गर्न सक्दैनौँ, जसले जे गफ लाए पनि। अहिले राष्ट्रिय स्थिति, हाम्रो आफ्नो आत्मगत स्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, तपाईँले भर्खरै नयाँ जनवादी क्रान्ति गर्न सक्नुहुन्न। जनताको लागि त्यो पार्टीको स्थिति सबै गर्दाखेरि तपाईँले अहिले नयाँ जनवादी क्रान्ति गर्न सक्नुहुन्न। अनि तपाईँले यो गणतन्त्रलाई लगेर खोलामा फालेपछि के हुन्छ? त्यसो भएर अहिले पनि हामीले तपाईँ चाहिँ गणतन्त्रको पक्षमा हाम्रो पार्टीले चाहिँ समर्थन गरिरहेको छ। धर्मनिरपेक्षतालाई खत्तम पार्नको लागि चाहिँ देशमा कतिपय शक्तिहरू यहाँ हिन्दू राज्य बनाउने, धर्मनिरपेक्षतालाई अन्त्य गर्ने ठुलो चाहिँ कोसिस भइरहेछ। त्यसकारण तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो गणतन्त्रको दोष त होइन, गणतन्त्रलाई सञ्चालन गर्नेहरूले जुन खालले चाहिँ सत्ताको दुरुपयोग गरेका छन्, शक्तिको दुरुपयोग गरेका छन्, उनीहरूसँगको तपाईँ चाहिँ नि हामीले सम्झौता गरेका छैनौँ, हामीले भण्डाफोर गरेका छौँ, विरोध गरेका छौँ। अब अहिले कमसेकम अहिले यिनी सत्ता गएकाले गणतन्त्र अन्त्य गर्नुपर्छ भनेका छैनन्, धर्मनिरपेक्षताको अन्त्य गर्नुपर्छ भनेका छैनन्। भारतीय शासकहरूले संसदभित्रै शक्ति जमाइसकेको छ र उनीहरूले तपाईँ चाहिँ अहिलेको संविधान संशोधन गरेर नेपालको तराई भागलाई 8वटा जिल्ला त पहिले लैसके, 2 नम्बर प्रदेश त तपाईँको हिमाल पहाडबाट अलग गरिसके। अब जो संशोधनको प्रस्ताव लगातार आइरहेको छ सदनमा, त्यसको कारण के हो भन्दाखेरि तपाईँ चाहिँ नि बाँकी रहेका तराईका तपाईँ चाहिँ जिल्लाहरूलाई हिमाल पहाडबाट अलग गर्नु र लाखौँ तपाईँ चाहिँ भारतीय अङ्गीकृत जो नागरिक छन्, नागरिकता विधेयक तपाईँ चाहिँ सदनमा लैरहेका छन्। यसपालि पनि धेरै विरोध भएको हुनाले त्यो अड्केर बसेको छ। भारतीय शासकहरूले के गरिरहेका छन् भने एकातिर जमिन कब्जा गर्छन्, सिमाना कब्जा गरिरहेका छन्, यहाँका ठुला ठुला नदी नालाहरू उनीहरूको पकडमा छन्, कब्जा गरिरहेका छन्। अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर भारतीय नागरिकहरूलाई लाखौँ लाखलाई अङ्गीकृत नागरिकलाई वंशजको नागरिक दिलाउन चाहन्छन्। वंशजको नागरिक उनले किन दिलाउनु पर्यो भनेर भन्दाखेरि आफ्नै भारतीय चाहिँ उनीहरूले राष्ट्रपति बनाउन खोजिरहेका छन्, आफ्नै भारतीय मूलको मान्छे प्रधान सेनापति बनाउन चाहन्छन्, आफ्नै भारतीय मूलको मान्छे तपाईँ चाहिँ सभामुख गराउन चाहन्छन्। त्यसो भएर उनीहरूले अङ्गीकृत नागरिक भनेको त कुनै शर्त पुरा गरेर अङ्गीकृत नागरिक हो, वंशजको नागरिक भनेको त यो देशको तपाईँ चाहिँ नि यो देशलाई तपाईँ चाहिँ बचाउनको लागि, यो देशको पक्षमा, यो देशको विकासको लागि, यो देशको परिवर्तनको लागि जुन हाम्रा पुस्ताले लड्दै आए, रगत बगाउँदै आए, वंशज तिनी हुन्। त्यसकारणले उताबाट तपाईँ भैँसी लिएर आएकाहरू, दारी कपाल फाल्न आएकाहरू, आलु बेच्न आएकाहरू, चटक नाटक देखाउन आएकाहरू यही बसे, यही प्रशासनलाई तपाईँ चाहिँ घुस खुवाए, यही अङ्गीकृत नागरिक भए। अब छिमेकीको चाहिँ दाउ के हो भनेर भन्दाखेरि हाम्रो नेपालको अहिलेको संविधानमा के छ भनेर भन्दाखेरि राष्ट्रपति हुनको लागि, प्रधानमन्त्री हुनको लागि, प्रधान सेनापति हुनको लागि, प्रधान न्यायाधीश हुनको लागि, सभामुख हुनको लागि वंशजको नागरिक हुनुपर्छ भन्ने छ 72को संविधानमा। त्यसो हुनाले उनीहरूले के भनेका छन् भने अङ्गीकृत भएर जन्मेकालाई वंशजको नागरिकता दिनुपर्छ भनेर संशोधन प्रस्ताव आइरहेको छ। हेर्नुहोस् त अब समस्या, तपाईँ हाम्रा छोरी भारतीयहरूले बिहा गरेर लग्यो भने अङ्गीकृत नागरिक बन्नको लागि 7 वर्षमा बल्ल दरखास्त हाल्न पाइने। यदि नेपालीका छोरी भारतीय दुलाले बिहा गरेर लग्यो भने 7 वर्ष कुरेर मैले अङ्गीकृत नागरिकता पाऊँ भनेर तपाईँ चाहिँ अब दरखास्त दिनुपर्ने 7 वर्ष कुरेपछि। यदि नेपालीले भारतका छोरीहरू बिहा गरेर ल्यायो भने उसै दिन निधारमा सिन्दुर, उसै दिन तपाईँ चाहिँ नागरिकता, अर्को दिन सांसद, तेस्रो दिन मन्त्री पनि। अङ्गीकृत नागरिक त छ्यास्यास्ते भए, अङ्गीकृत नागरिक त सांसद त छ्यास्यास्ते भएको छ त। परदेशमा जानुहोस्, केन्द्रमा जानुहोस्, मैले त त्यहाँ हेरेर आएको मान्छे देखेँ मैले, हेर्नुहोस् है। त्यसो भएको हुनाले अहिले पनि कमसेकम यो सरकारका धेरै बदमासी छन्, यसलाई हामीले त चाहिँ विरोध भण्डाफोर गरेका छौँ। तिनवटा कुरामा यिनीहरू अझै पनि अडिएका छन्।
गणतन्त्र खतम पार्ने पक्ष यहाँ छैनन्, धर्मनिरपेक्षता खतम पार्ने पक्षमा छैनन् र भारतीयहरूलाई अङ्गीकृत नागरिकलाई वंशजको नागरिक दिलाउनुको लागि यिनलाई दबाब बेसरी परेको छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले अब अहिले चाहिँ संसदभित्र उनीहरूको सङ्गठित शक्ति छ अहिले त त्यहाँभित्र। त्यसो हुनाले यिनीहरूलाई भत्काएर, अहिलेको यो ओली सरकारलाई भत्काएर जसले तपाईँ चाहिँ अङ्गीकृत नागरिकलाई वंशगत नागरिक बनाउन तागत राख्छ, जसले तपाईँ चाहिँ संविधानमा चाहिँ उनीहरूको चाहना अनुसार चाहिँ संशोधन गर्न सक्छ, त्यो तागत त अहिले पनि छ त। त्यत्रो नाकाबन्दी हुँदाखेरि अहिलेको प्रतिपक्ष एक आहार बोल्यो, ल भन्नुहोस्। अहिलेको प्रतिपक्षले तपाईँ 2063 सालको अन्तरिम संविधान अनुसार चाहिँ विदेशीहरूलाई नागरिकता दिनुपर्छ भनेर पछाडि फर्किरहेको छ। नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहोला, कुरै फालियो, तपाईँ रिसाउनु परेन, तपाईँहरूको नेताहरूलाई सोध्नुहोस् त। 63 सालको अन्तरिम संविधानमा तिनजना सदस्यले यसलाई नागरिकता दिन हुन्छ नेपालको भनेर भनेपछि नागरिकता दिने व्यवस्था छ अन्तरिम संविधानमा। नेपालमा चाहिँ आन्दोलन भइरहेको फाइदा उठाएर नेपाली काङ्ग्रेसले अहिले त्यही 63लाई चाहिँ लागू गरे हुन्न भनेर, यदि 63लाई लागू गर्ने हो भने 2072को संविधान पोले भएन। त्यसो हुनाले अहिले राष्ट्रियताको प्रश्न अत्यन्त गम्भीर छ। अब यसमा चाहिँ हामीले चाहिँ सतर्क हुनुपर्छ र साथीहरूलाई म सुझाव के दिन्छु भनेर भन्दाखेरि हामीले राष्ट्रियताको आन्दोलन राम्रोसँग लडेनौँ भने हाम्रा छोरा नाति त विदेशी विदेशी, कहिले कहिले चाडबाडमा आउँदाखेरि त म आफ्नो देशमा नआएर सिक्किम आए जस्तो, कश्मीर आए जस्तो, भुटान आए जस्तो हुनेछ कुनै दिन। त्यसो भए राष्ट्रियता प्रश्न यही हो। अब यो सरकारको बारेमा त धेरै कुरा यहाँ आइसक्यो। यो सरकारमा बस्ने साथीहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, तपाईँहरू कम्युनिस्ट होइन भन्यो भने रिसाउन पनि खोज्नुहुन्छ। त्यसो हुनाले उहाँहरूले चुनावको बेलामा तपाईँहरूसँग गरेका कबल के हो? हामीले सुशासन दिन्छौँ, हामीले भ्रष्टाचारीलाई कारवाही गर्छौँ, हामीले रोजगारी दिन्छौँ, जनतालाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा राज्यले सबै सहुलियत दिन्छ भनेर पानी खाँदै भाषण गर्दै गरेको होइन। अहिले खै त, अहिले सुशासन खै? भ्रष्टाचारमाथि चाहिँ भ्रष्टाचारीहरूलाई सानालाई गरेका छन्, साना साना भ्रष्टाचारीहरूलाई छोपेका छन्, कारवाही गरेका छन्, तर वाइड बडी काण्डमा चाहिँ पहिलेका शासक पनि मिसिएका छन्। आयल निगमको जग्गा खरिद्दाखेरि त्यहाँ अरबौँ रुपियाँको घोटाला छ, त्यहाँ शासकहरू पहिलेका नि मिसिएका छन्। ठुला ठुला भ्रष्टाचारका काण्ड तपाईँ चाहिँ दबेर बसेका छन्। ठुला ठुला भ्रष्टाचारीहरूलाई तपाईँ चाहिँ कारवाही गर्न नसक्नु पछाडि एनसेलको काण्ड अरबौँ रुपियाँ चाहिँ एनसेलले तिरेन, सर्वोच्च अदालतले एकचोटि तिर्नुपर्छ भनेर फैसला गर्यो, अर्कोचोटि नतिरे नि हुन्छ भनिदियो ल। हेर्नुहोस्, तपाईँ कहाँ जानुहुन्छ? संसदमा जानुहुन्छ त्यही स्थिति छ, अब न्यायपालिकामा जानुहुन्छ त्यही स्थिति छ, कार्यपालिकामा त्यही स्थिति छ। त्यस कारणले अहिलेको स्थिति तपाईँ चाहिँ नि डरलाग्दो छ। अरू कुरा हामीले तपाईँहरूलाई भन्दै आएका छौँ,